स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीचको सम्बन्ध बुझी नसक्नुको छ। यी दुई नेताबीच कहिले इतिहासमा निर्मम टकराव भएको देखिन्छ त कहिले सम्बन्ध अति नै सुमधुर पनि। विगतदेखि नै तनाव, टकराव र एकता हुँदै आएको दाहाल र भट्टराई बीचको सम्बन्धको पटाक्षेप पछिल्लो पटक 2072 साल असोज 9 गते भएको थियो र भट्टराईले माओवादी परित्याग गरेको घोषणा गरे। त्यस दिनदेखि एउटै मञ्चमा समेत बस्न नमान्ने यी दुई नेता सोमबार एउटै मञ्चमा देखिए। माओवादी केन्द्रका स्वर्गीय सांसद भक्ति पाण्डेको पुस्तक चाचाजीको सार्वजनिक कार्यक्रममा एउटै मञ्चमा उभिँदा विगतदेखिको सम्झनादेखि एकीकरणसम्मको प्रसङ्गले अहिले चर्चा पाएको छ। करिब 30 वर्ष लामो तनाव र टकरावको बीच एउटै मोर्चामा रहेर काम गरेका दाहाल र भट्टराई बीच 16 महिनापछि एउटै मञ्चमा उभिँदा के के भनेका छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
हामी धेरै वर्ष, झन्डै 3 दशक भने पनि हुन्छ, एउटै आन्दोलनमा, एउटै पार्टीमा 25 वर्ष जति त एउटै कमिटीमा भनेर हामी बस्यौँ र धेरै ठुल्ठुला उतार चढावहरू, घुम्ती मोडहरू हामीले पार गऱ्यौँ। सँगसँगै हामीलाई एकअर्काको आवश्यकता के हो र महत्त्व के हो भन्ने कुरा बुझ्नेमा हामी सबभन्दा नजिक छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। अहिले पनि उहाँ नयाँ शक्ति भनेर एउटा नयाँ ढङ्गले जानुभएको छ र पनि मेरो भूमिका र महत्त्व के हो भन्ने कुरा उहाँले र उहाँमा भएको गुण के हो भन्ने कुरा मैले जति राम्रो अरूले बुझेका छन् भन्ने कुरामा मलाई चाहिँ विश्वास भएको छैन अहिले पनि।
हामीले यो जुन प्रचण्ड र बाबुरामको भूमिकाबारे मान्छेले चर्चा गर्ने गर्छन्, त्यो कुनै हाम्रो व्यक्तिगत सम्बन्ध थिएन र अहिले पनि छैन, अहिले पनि कुनै दुश्मनी छैन, उत्तिकै सौहार्दता छ। तर विचारमा हाम्रो केही भिन्नताहरू छन्, हिजो पनि थियो र त्यही कारणले गर्दा हाम्रो अन्तरसङ्घ त्यो विचारमै केन्द्रित थियो र अहिले पछिमै हामी फरक बाटो लाग्नुको पछाडि पनि विचारकै कारणले गर्दा, अरू कुनै कारणले गर्दा होइन। यसमा कुनै पनि प्रकारको भ्रम कोही साथीहरूमा, श्रोताहरूमा, जनतामा नपरोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर फेरि त्यसको अर्थ कुनै सम्भावनै थिएन भन्ने कुरा हो। उहाँले भर्खरै हाम्रो प्रधानमन्त्रीले भन्नुभयो, तपाईँ अलिकति हतार गरिदिनु भयो भन्नुभयो, मैले तपाईँलाई गाह्रो हुन्थ्यो है, त्यसै कारणले म अगाडि हिँडेँ है, तपाईँले चाहिँ गाह्रो हुन्थ्यो, मिल्न सकिन्थ्यो होला, तर चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन जिम्मेवारी हुनुहुन्छ र त्यसले गर्दा तपाईँलाई गाह्रो हुन्छ, त्यसैले म एक्लै अगाडि बढेको अहिले पनि मैले भने र मैले उहाँकै अगाडि यो भन्न चाहन्छु।
नेकपा माओवादी केन्द्र छाडेको 16 महिनापछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माओवादी छाडेर नयाँ शक्ति नेपाल गठन गरेका डाक्टर बाबुराम भट्टराई सोमबार एउटै मञ्चमा झुल्किए। माओवादीकै भाषा जनयुद्धसँगै लडेका दाहाल युद्धकालदेखि नै प्रचण्डको नामले परिचित भए पनि बाबुरामलाई लालध्वज नामले त्यति साथ दिएन। 2040 सालदेखि झन्डै 3 दशक एउटै मोर्चामा रहेर लडेका दुई नेताको भेटमा उनीहरू केही खुसी देखिए पनि मनभरि गुनासो, क्रोध चाहिँ सँगसँगै थियो जस्तो देखिन्थ्यो। 2072 असोज 9 गते माओवादी केन्द्र परित्याग गरेपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सँगै देखिनुको कारण थियो माओवादी केन्द्रका स्वर्गीय सांसद भक्ति पाण्डेको पुस्तक चाचाको सार्वजनिकीकरण। दाहाल र भट्टराई दुवैले यो पुस्तक एकसाथ सार्वजनिक गरे। युद्धकालमा सँगै लडेका कारण पनि उनीहरू दुवैले भक्ति पाण्डेको पुस्तक सार्वजनिक गर्दा नाइनास्ती गरेनन् सायद। तर जब बोल्ने पालो आयो, उपस्थित सबैको नजर दाहाल र भट्टराईतर्फ नै केन्द्रित थियो। 16 महिनापछि एकै मञ्चमा दाहाल र भट्टराईलाई देख्दा माओवादी कार्यकर्ताहरूमा केही उत्साह र केही आक्रोशको भाव स्पष्ट देखिन्थ्यो भने उनीहरूले के बोल्लान् भन्ने कुराले कार्यकर्तालाई उत्सुक बनाइ नै रह्यो। पार्टी अलग भएपछि निरन्तर एकले अर्कोलाई छेडछाडमा उत्रिँदै आएका यी दुई नेता एकाएक एकले अर्काको तारिफ गरे। त्यति मात्रै होइन, उनीहरूले आफूहरू एकअर्काको परिपूरक भएको भन्दै अविलम्ब मिल्नुको कुनै विकल्प नभएको दाबी समेत गरे। दुवैको भनाइ यस्तो छ।
एकले अर्कालाई धेरै आरोपित गर्ने भन्दा पनि समीक्षा गर्ने आवश्यकता छ र त्यो समीक्षाले हामीलाई फेरि एकै ठाउँमा पुर्याउन सम्भव छ। किनभने हामी कुनै डगमामा विश्वास नगर्ने भित्रै हो, हामी साइन्समा विश्वास गर्ने नै हो। साइन्स भनेको साइन्स नै हो भन्ने, तर कुनै पनि डगमामा या प्राग्मामा विश्वास नगर्ने भित्रै पर्छौँ। हाम्रो क्याटेगोरी एउटै हुँदैन थियो भने 25 वर्ष त्यत्रो युद्ध, त्यत्रो बलिदानको बिचमा हामी सँगै सम्भवै थिएन। त्यसकारण हामीले आफैलाई फेरि एकचोटि समीक्षा गर्ने र त्यो स्पेसको खोजी गर्ने आवश्यकता छ र सबै साथीहरूलाई पनि त्यो वातावरण बनाउन म विशेष रूपले अपिल गर्न चाहन्छु।
पार्टीभित्र चाहिँ अस्वस्थ खालका प्रतिस्पर्धा गुटबन्दी गर्ने र अनि एउटाले एउटाको भूमिका उचालिदिने, अर्कोले अर्को भूमिका उचालिदिने र यथार्थ कुरालाई हामीले बङ्ग्याइदिने काम हिजो पनि भयो र अहिलेसम्म भइरहेको छ। किनकि भूमिका विभिन्न पूरक भूमिकाहरू केन्द्रित नभइकन कुनै पनि क्रान्तिकारी आन्दोलन सफल हुँदैन। त्यस अर्थमा मलाई पनि लाग्छ यो हाम्रो पूरक भूमिकाकै कारणले त्यहाँसम्म पुगेको थियो। एउटाले मात्रै सबै थोक गरेको थियो भन्ने भनिन्छ भने त्यो सत्य थिएन।
प्रदर्शनी मार्ग स्थित पुलिस क्लबमा आयोजित कार्यक्रममा बोल्दै दाहाल र भट्टराईले एउटै स्वरमा आफूहरू फेरि पनि एकै ठाउँमा उभिने परिस्थिति बनेको जिकिर गरे जस्तो देखिए पनि दाहालको लगाव बढी देखिन्थ्यो भने भट्टराईले इन्कार गरे जस्तो लाग्थ्यो। बाबुरामले पुरानै कार्यशैलीले भने मिलन बिन्दु नभेटिने भन्दै आआफ्नो ठाउँबाट नयाँ प्रयोग गर्नुपर्ने बताए।
विचारमा हामी एक छौँ, विचार नीति र कार्यक्रम एक हुनु पर्यो। अब नेपालमा पुरानो माओवादको जुन आज माओवाद दिवस भएको हुनाले म भन्न चाहन्छु, माओवादको जुन एउटा भाष्य हो, जुन परिभाषा हो, जुन ढङ्गले हामी हिजो बुझ्यौँ त्यतिले पुग्दैन। हिजोको युगको निम्ति त्यो ठिक थियो। खास गरी मार्क्सवादको आधारभूत तत्त्व द्वन्द्वात्मक उद्देश्य भौतिकवाद त्यो एउटा विज्ञान हो, विज्ञानले त्यसलाई पुष्टि गरेको छ। तर त्यसको प्रयोग विभिन्न देशमा जुन ढङ्गले भयो, खास गरी स्टालिनको पालापछि जुन ढङ्गको चाहिँ यान्त्रिकरण भयो र एउटा जड यान्त्रिकतामा त्यसलाई चाहिँ गिराइयो, त्यही कारणले गर्दा त्यो विज्ञान चाहिँ अलिकति अलि डेभिएट त्यो भएकै हो।
यता प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालले संविधान जारी भए लगत्तै बाबुरामले अलग हुन हतार गरेको अहिले परिस्थितिले एकै ठाउँमा उभिने स्थिति बनाइदिएको बताए।
हामी जनयुद्धको तयारी गर्दै गर्दा या भर्खरै पार्टी एकता गर्दै गर्दा एकता केन्द्र बनाउँदा भनौँ, म नेतृत्वमै थिएँ, त्यसलाई माओवादी बनाउँदा पनि म नेतृत्वमै थिएँ। जनयुद्ध सुरु गर्दा र शान्ति प्रक्रियामा आउँदा पनि म नेतृत्वमै थिएँ, छु अहिले पनि। र बाबुरामजीलाई हामी वैचारिक छलफल बहस गर्दै जाँदा यदि हामी जड नै भएको भए या हामी साँच्चै विचलनमै भएको भए जनयुद्ध सुरु पनि सम्भव थिएन, त्यसको सफलतापूर्वक समापन पनि सम्भव थिएन, अथवा जुन ढङ्गले यसको ल्यान्डिङ भयो त्यो पनि सम्भव थिएन। कारण इतिहास साक्षी छ, न प्रचण्ड न बाबुराम चाहिँ कुनै ठुलो विचलनका चाहिँ प्रवक्ता हुन् भनेर पुष्टि हुँदैन इतिहासमा, बरु एकअर्काका पूरक हुन् भनेरै पुष्टि भएको छ। ठिक त्यस मान्यताबाट भन्ने हो मैले बाबुरामजीलाई, तपाईँले हतार गर्नुभयो, तपाईँले त्यसो नगरेको भएर छलफल चलाउँदै गरेको भए चाहिँ सायद हामी यो सिँगै शक्तिलाई र सिँगै नेपाललाई नै नयाँ ठाउँमा लान हामी सफल हुन्थ्यौँ। त्यहाँदेखि मैले एउटा शब्द प्रयोग गरेको थिएँ अहिले त्यहाँ बस्दाखेरि, अलि अबनर्मल भयो तपाईँको स्टेप, नर्मल लाग्दैन। हामी नर्मल स्टेप चाल्दै पुग्न सकिन्थ्यो एउटै कन्क्लुजनमा। मेरो भनाइ त्यो थियो र अहिले पनि मेरो त्यही नै बुझाइ छ।
दाहाललाई जवाफ दिँदै डाक्टर भट्टराईले आफूले हतार गरेको नभई परिस्थितिले त्यहाँसम्म पुर्याएको बताए। त्यतिखेर आफूले दाहाललाई सजिलो बनाइदिएको दावी गर्दै अब मिल्नुपर्ने आशय व्यक्त गरे। दाहालले पनि थप खुलासा गर्दै बाबुरामसँग आफ्नो दिनहुँ छलफल हुने गरेको र पहिलेको जस्तै राम्रो सम्बन्ध हुन थालेको बताए।
हामीले यति जटिल र चुनौतीपूर्ण चाहिँ समयमा हामी सँगै काम गऱ्यौँ र एकअर्कालाई सहयोग गरेरै गऱ्यौँ। त्यस अर्थमा यहाँ चाहिँ विश्लेषण भएको छ। अहिले हामी दुई ठाउँमा त छौँ, तर देशको राजनीतिक घटनाक्रम र परिस्थितिले हामीलाई फेरि एकचोटि एकै ठाउँमा आउन बाध्य पार्दैछ। अब हामी इमान्दार छौँ, राष्ट्रप्रति, जनताप्रति, हामीले हिजो गरेका कामहरूप्रति र त्यसका उपलब्धिहरूको रक्षाप्रति छौँ भने हामी एकै ठाउँमा उभिनुको मैले विकल्पै देखेको छैन, किनभने अहिले संविधान सभाबाट संविधान घोषणा भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको। त्यो घोषणा गरेपछि सायद बाबुरामजीलाई लाग्यो एउटा युग सिद्धियो, अब म आफ्नो ढङ्गले चल्दा हुन्छ भन्ने उहाँ त्यो निष्कर्षमा पुग्नुभयो र संविधान घोषणा भएको लगत्तै उहाँ अर्को ढङ्गले जाने निर्णयमा पुग्नुभयो। तर परिस्थिति के थियो भने संविधान कार्यान्वयनको चाहिँ बडो चुनौतीपूर्ण र संवेदनशील चरण पार गर्न सिँगै बाँकी नै थियो। त्यो हिजोकै हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको, हाम्रो युद्धको, यी सबै सबै बलिदानको चाहिँ एउटा अंशको रूपमा अहिले पनि त्यो कार्यान्वयनको चुनौती हाम्रो अगाडि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ अहिले हेर्नुभयो भने कहीँ न कहीँ यी उपलब्धिहरूलाई उल्ट्याउने चाहिँ कोसिसहरू बढेका छन्, किनकि माओवादी विभाजित भए, माओवादी कमजोर भए, कोही के भनेर हिँड्छन्, कोही के भनेर हिँड्छन्, त्यसको परिणाम उनीहरूले अब चाहिँ यो परिवर्तन उल्ट्याउन सकिन्छ, किनकि यो परिवर्तनहरूको सिधा सम्बन्ध माओवादीसँग छ, जनयुद्धसँग छ, संविधान सभासँग छ।
अहिले चाहिँ हामी आफ्नो बाटोमा लागेर आफ्ना प्रयोगहरू गरेर अनि त्यसको आधारमा नै ढोका खुला राख्दै फेरि भोलिको निम्ति चाहिँ नयाँ आधारमा एउटा रूपान्तरण सहितको चाहिँ नयाँ प्रकारको चाहिँ बाटो चाहिँ निर्माण गर्न हामी खुला रहनुपर्छ। त्यो ढङ्गले सोच्नु नै भक्ति।
बाबुरामले तत्कालीन माओवादीभित्र तीव्र असन्तुष्टि पोख्दै 2072 असोज 9 गते औपचारिक रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका थिए। बाबुरामले पार्टी परित्याग गरेसँगै दाहाल भट्टराईको 3 दशक लामो सहकार्य टुटेको थियो। पार्टी परित्याग गरेको दिन बाबुरामले माओवादीलाई पुरानो घर र भत्किएको घर भन्दै छोडेको घरमा कुनै पनि हालतमा नफर्किने घोषणा गरेका थिए। पानी बराबर जस्तै गरी चिसिएको सम्बन्ध एकाएक सुधार हुनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
दर्शकवृन्द, बाबुराम र प्रचण्ड बीचको सम्बन्धमा मोहन वैद्य किरण बाधक जस्तो देखिन्छन्। दाहालको वैद्यसँग सम्बन्ध राम्रो हुने बित्तिकै बाबुरामसँगको टकराव भएको देखिन्छ भने बाबुरामसँग राम्रो हुने बित्तिकै वैद्यसँगको सम्बन्ध चिसो भएको इतिहासले पुष्टि गर्छ। तर दाहालसँग यति बेला न भट्टराई छन् न त वैद्य नै छन्। तर उनीहरू बीचको टकरावको श्रृङ्खला कसरी विकसित हुँदै आएको छ प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी भट्टराई र दाहाल बीचको सम्बन्धको तनावबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ इतिहासदेखि अहिलेसम्म दाहाल र भट्टराईको सम्बन्ध कस्तो छ, यो हेर्नुहोस्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अर्थात् प्रचण्ड र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईबीच विगतदेखि नै तनाव, टकराव र एकता हुँदै आएको छ। करिब 30 वर्ष तनाव र टकरावका बीच एउटै मोर्चामा रहेर काम गरेका माओवादी केन्द्रका अध्यक्ष दाहाल र भट्टराईबीच 2072 साल असोज 9 गते पछिल्लो पटक सम्बन्ध विच्छेद भएको थियो।
हामी दुई ठाउँमा त छौँ, तर देशको राजनीतिक घटनाक्रम र परिस्थितिले हामीलाई फेरि एकचोटि एकै ठाउँमा आउन बाध्य पार्दैछ। अब हामी इमान्दार छौँ, राष्ट्रप्रति, जनताप्रति, हामीले हिजो गरेका कामहरूप्रति र त्यसका उपलब्धिहरूको रक्षाप्रति छौँ भने हामी एकै ठाउँमा उभिनुको मैले विकल्पै देखेको छैन। हाम्रो क्रान्तिको, हाम्रो युद्धको, यी सबै सबै बलिदानको चाहिँ एउटा अंशको रूपमा अहिले पनि त्यो कार्यान्वयनको चुनौती हाम्रो अगाडि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ अहिले हेर्नुभयो भने कहीँ न कहीँ यी उपलब्धिहरूलाई उल्ट्याउने चाहिँ कोसिसहरू बढेका छन्, किनकि माओवादी विभाजित भए, माओवादी कमजोर भए, कोही के भनेर हिँड्छन्, कोही के भनेर हिँड्छन्, त्यसको परिणाम उनीहरूले अब चाहिँ यो परिवर्तन उल्ट्याउन सकिन्छ।
प्रचण्ड र बाबुरामको भूमिकाबारे मान्छेले चर्चा गर्ने गर्छन्, त्यो कुनै हाम्रो व्यक्तिगत सम्बन्ध थिएन र अहिले पनि छैन, अहिले पनि कुनै दुश्मनी छैन, उत्तिकै सौहार्दता छ। तर विचारमा हाम्रो केही भिन्नताहरू छन्, हिजो पनि थियो र त्यही कारणले गर्दा हाम्रो अन्तरसङ्घर्ष त्यो विचारमै केन्द्रित थियो र अहिले पछिमै हामी फरक बाटो लाग्नुको पछाडि पनि विचारकै कारणले गर्दा, अरू कुनै कारणले गर्दा होइन। यसमा कुनै पनि प्रकारको भ्रम कोही साथीहरूमा, श्रोताहरूमा, जनतामा नपरोस् भन्ने म आग्रह गर्न चाहन्छु। क्रान्ति हामीले गर्ने, परिवर्तन हामीले ल्याउने, तर त्यसको जस हामीले लिन नजान्ने, अरूले ल्यायो भने त्यसको रिसमा हामीले अरू बाह्य शक्तिले हो भनेर दुत्कार गरिदिने त्यो गल्ती हिजोका कम्युनिस्टहरूले पनि गरेकै हो, मैले पनि गरेकै हो। 7 सालको परिवर्तनमा नेपाली काङ्ग्रेसले एउटा भूमिका खेलेकै थियो। नेपाली काङ्ग्रेसको नेतृत्वमा नै राणाशाहीको विरुद्धमा त्यहाँ सङ्घर्ष भएको, सशस्त्र सङ्घर्ष भएकै हो। तर संयोगले त्रिभुवनलाई दिल्ली पुर्याइयो र दिल्लीमा गएर सम्झौता भयो र नेपालमा भएको परिवर्तनको जस चाहिँ बाह्य शक्तिले चाहिँ लिने अवसर पायो र वामपन्थीहरू समेतले यो जम्मै बाह्य दिल्लीले गराइदिएको भनेर प्रचार गरियो। हामी पनि त्यही उसमा हुर्क्यौँ।
साम्यवादी विचारधारामा आस्था राख्ने दाहाल र बाबुराम बीचको सम्बन्धको सुरुवात 2037 सालमा भएको थियो। 2037 सालमा बनारसमा सम्पन्न अखिल भारत नेपाली विद्यार्थी सङ्घको चौथो सम्मेलनमा उनीहरूबीच देखादेख भएको थियो। तर उनीहरूबीच राजनीतिक भेट भने 2040 सालमा तत्कालीन चौथो महाधिवेशनको राष्ट्रिय सम्मेलनमा भएको थियो। तर 2040 सालमा सुरु भएको राजनीतिक सहयात्रा 2042 सालमा टुट्यो। तत्कालीन मसाल फुटेर पातलो मसाल र मोटो मसाल बन्यो र उनीहरू छुट्टिए। तर एउटै एजेन्डा भए पनि फरक राजनीतिक धार बोकेर हिँड्न नसक्ने भन्दै हरिबोल गजुरेलको नेतृत्वमा 2048 सालमा पार्टी एकता गरी एकता केन्द्र मसाल बन्यो। तर तत्कालीन समयमा जनमोर्चाको अध्यक्ष रहेका बाबुरामलाई हटाएर दाहालले पम्फा भूषाललाई अध्यक्ष बनाइदिए। त्यसपछि बाबुराम र दाहालको सम्बन्धमा चिसोपनाको सुरुवात भएको हो। बाबुरामबाट खतरा महसुस गरेका दाहालले 2052 सालमा भने बाबुरामलाई नै जनमोर्चाको अध्यक्षको जिम्मेवार दिए र सम्बन्धको सुधार भयो। तर माओवादी भाषाकै जनयुद्ध सुरु भएको तेस्रो वर्ष अर्थात् 2055 भदौमा भएको चौथो विस्तारित बैठकबाट नेतृत्वलाई स्थापित गर्ने र केन्द्रीकरण गर्ने निर्णयमा बाबुरामले पूर्ण सहमति जनाएनन्। त्यसपछि फेरि सम्बन्धमा टकराव सुरु भयो। प्रचण्ड पथलाई मान्ने कि नमान्ने भन्ने विषयमा बाबुराम र दाहालबीच बहस जारी रह्यो र अन्ततः बाबुराम प्रचण्ड पथलाई मान्न बाध्य भए। तर 2058 सालमा मोहन वैद्य र दाहाल नजिकिएपछि फेरि बाबुराम र दाहालबीच सम्बन्ध चिसिन थाल्यो। यो चिसोपना 61 भदौमा रोल्पाको फुन्टी बाङमा भएको केन्द्रीय समिति बैठकपछि छताछुल्ल भएर पोखियो। बाबुराम नेतृत्वको संयुक्त क्रान्तिकारी जनपरिषद र दाहाल नेतृत्वको पार्टी समानान्तर भएको भन्दै कुरा उठेपछि तनाव सुरु भयो। त्यही तनावका बीच आलोचना बढेपछि बाबुरामले जनपरिषद संयोजकबाट राजीनामा दिए। तर अधिकांश केन्द्रीय सदस्यका साथै दाहालले राजीनामा फिर्ता लिन आग्रह गरेपछि बाबुरामले राजीनामा फिर्ता लिए। तथापि प्रचण्ड पथ वा नेतृत्वको केन्द्रीकरणमा बाबुरामको विरोध जारी रह्यो। आरोप प्रत्यारोप र टकराव जारी रहँदै गर्दा 2061 कार्तिक 23 गते बाबुरामले पार्टीभित्रको गुटबन्दी अन्त्यको माग गर्दै केन्द्रीय स्कुल विभाग र प्रचार तथा प्रकाशन विभागबाट राजीनामा दिँदै 4 बुँदे असहमति पत्र हेडक्वार्टरमा बुझाए। त्यस लगत्तै 61 मङ्सिर 15मा 13 बुँदे राजनीतिक बहसका विषय पनि बाबुरामले दाहाललाई थमाए। यसैलाई मुख्य आधार बनाएर 2061 माघमा रुकुमको लाबाङमा सम्पन्न माओवादीको पोलिट ब्युरो बैठकले बाबुरामलाई पार्टीको साधारण सदस्य मात्र रहने गरी निलम्बन गरेपछि माओवादी भित्रको विवाद अझै पेचिलो बन्यो। तर कारबाही चल्दै गर्दा पनि बाबुराम पार्टीको काममा लागिरहे। यसैबीच नेपालका राजनीतिक दल र भारतबीच वार्ता गर्ने विषयमा बाबुरामले दाहाललाई साथ दिए। बाबुरामले साथ दिएपछि सम्बन्धमा फेरि नयाँपन आयो। 2062 साउन 3 गते दाहालले बाबुराम माथिको कारबाही फिर्ता लिए। त्यस लगत्तै माओवादीको चुनबाङ बैठक भयो र उक्त बैठकबाट बाबुराम र दाहालबीच वैचारिक एकता भयो। त्यसपछि 2063 मङ्सिर 5 गतेको विस्तृत शान्ति सम्झौतापछि सरकारमा सहभागी भएको माओवादीभित्र फेरि विवाद सुरु हुन थाल्यो। 2064 सालमा संविधान सभाको निर्वाचनपछि बनेको सरकारमा दाहाल प्रधानमन्त्री र बाबुराम अर्थमन्त्री बने। तर पालुङटार बैठकपछि भने उनीहरू बीचको सम्बन्ध एकदमै धुमिल हुन पुग्यो। दाहालले वैद्यको विद्रोहको कार्यदिशा पास गराएपछि बाबुरामले नोट अफ डिसेन्ट लेखेर असहमति जनाए। तर 2068 वैशाखको केन्द्रीय समिति बैठकसम्म आउँदा प्रचण्ड किरण समीकरण भत्कियो र फेरि प्रचण्ड बाबुरामको सम्बन्ध जोडियो। तर असमझदारीकै बीच सम्झौता गरेका बाबुराम र प्रचण्ड बीचको सम्बन्धमा त्यसपछि लगातार चिसोपना आयो र अन्ततः पार्टीको लाइनमा चित्त बुझाउन नसकिएको भन्दै बाबुरामले 2072 साल असोज 9 गते पार्टीबाट राजीनामा दिए। त्यसको केही समयपछि नयाँ शक्तिको संयोजक बनेका बाबुराम र माओवादी केन्द्रका अध्यक्ष बनेका दाहालले यतिबेला फेरि मिल्नुको विकल्प नरहेको भन्दै एकताको सुरुवात गरिएको अनुमान गर्न सकिन्छ।
दर्शकवृन्द, दाहाल र भट्टराईको सम्बन्धको श्रृङ्खलामा देशको भविष्य समेत जोडिएको छ र अहिले संविधान कार्यान्वयन गर्ने बेलामा उनीहरूको सम्बन्ध इतिहासमै कटु बनेको छ। नेताहरूको सम्बन्धको कारण देश दुर्घटनामा फस्नु हुँदैन। हामी त नेताहरू एक भएर देशलाई समृद्धिको मार्गमा हिँडाएको देख्न चाहन्छौँ र जनताको यो चाहना नेताहरूले पुरा गरून्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।